आम्मामा एकैचोटि यति आयो त नि।
अनि त्यो जति पक्रियो सबै गर्नुपर्छ भन्नु छैन नि, होइन?
होइन नि, होइन नि,
यो त खाइसकिएला जस्तो लागेन मलाई त, साँच्चै
यति मात्र छ। त्यस्तो लाग्यो?
त्यस्तो त्यस्तै लाग्दैछ। ट्राई गरिहालौँ।
ट्राई गर्नु त। दामी थुक आउने गरी गर्नु त। गोजीमा 100 रुपियाँ बोकेर 4000 जतिको खानेकुरा खायोभरि कि मै तिरौँ भनेर धाक दिने मान्छे पनि हामी नै फेरि।
मै परेँ।
गोप्रो चलाउँदा चलाउँदा वाक्कै भयो नि। अब पासिएको 2 लाखको फोनदेखि।
त्यो 2 लाख चाहिँ के त्यो दाम सुनाउनु खोजेको कि के?
ल हामी चाहिँ सिरुपाते ट्राउट माछा फार्ममा पासिबेसँग आइयो।
त्यसै चाहिँ नगरेको भए हुन्थ्यो। यो माछा फार्म
भित्र छिरिँदैछ च्याट्ट पारेर। पासिबेको म चाहिँ पहिला पनि आएको, अनि पासिबे चाहिँ फर्स्ट टाइम हो।
रहर, पहिलोपटक मेरो रहर लाग्छ, रहरलाई त मेटाउनै पर्यो।
र भन्दा पनि के यसो भट्टाउनु पऱ्यो होइन,
नमस्कार बाबु, नमस्कार।
भाग्यमानी हुनु।
हामी दुई
हामी बस्नु लाग्यो होइन हो कि पासिबे?
बस्नु भन्दा पनि पहिला माछा हेरौँ न, अनि हेरौँ पकाउँ, आफै पक्रेर चाहिँ
माछा हेर्नु भएको त। ल यो Sirupate trout resort,
okay.
Sirupate trout resort. वा पासिबे के
यो रनिङ वाटर हो, एकहोरो हो
पानीको कुरा गर्नु
पानी। यो पानी यो बगिरहन्छ आइरहन्छ कि यही पानी रनिङ हो? उताको पानी आइरहन्छ गइरहन्छ।
बस। ल म चाहिँ यहाँ लगभग लगभग यो थुप्रैचोटि आइसकेँ। अनि हाम्रो पासिबे के भन्नु है पासिबे, आफै हान्ने हो फिसिङ?
के छ फिसिङ
अँ हान्नुहुन्छ के होस्?
आफै हान्दा पनि हुने, हेर्नकै लागि त आएको हो नि त हामी है।
अँ
नहेर्न भने त किन आउनु, होइन? हाँस्ने होइन, वास्तविक कुरो हो नि
अँ पाएँ। हामी चाहिँ यहीँ अब यसो गरेर यो हाम्रो पासिबेले समाउनु हुने भन्ने कुरो पनि आयो। च्याट्ट परेर आज चाहिँ पासिबेको आफ्नै निजी फोनबाट भ्लग गरिरहेको ह। म अलिकति ट्राई गर्ने, अलिक राम्रोसँग क्या क्यामेराम्यान।
हल्लिँदा पनि केही हुन्न नि त, झर्दा केही हुन्छ त।
ल
अलिक ठुल्ठुलो पक्री ल।
कति जति झिकालौँ, कति जति झिकौँ?
अनि दुईजनाले 1 केजी खाइसकिन्छ होला नि त।
उता उता पर जानु त पर।
यस।
खोइ त आम्मामा एकैचोटि यति आयो त नि।
अनि त्यो जति पक्रियो सबै गर्नुपर्छ भन्नु छैन नि, होइन?
होइन नि, होइन नि,
अनि त्यो त थुप्रो छ त।
होइन, यो यत्रो त होइन नि,
अनि 1 केजी मात्रै गरौँ न।
त्यति गरौँ त्यो एक पोइन्ट। ल
के गर्ने?
के गर्ने, फ्राई गरेर खाने। लगभग कति कति कतिको यो अरे? 1 केजी 290 ग्राम।
1 केजी 300 ग्राम भनौँ न।
अँ 300 ग्राम माछा बनाएर दामी परेर खान्छ।
1 केजी 300लाई
लगभग कति मिनटमा बन्छ भाइ?
लु आइज, लु भयो
यस्तो छिटो 10 देखि 15 मिनट। ल
10 मिनट
10 देखि 15 मिनटमा बनिहाल्छ अरे। ल साथीहरू, यो बाहिर देखेको चाहिँ अब अघि हामीले भन्दै आइहाल्यौँ सिरुपाते ट्राउट, ए सिरुपाते ट्राउट रिसोर्ट भइहाल्यो, होइन हो रिसोर्ट हो।
फार्म
अनि यहाँ चाहिँ मेरो चाहिँ तेस्रो पटक, अनि चट्टै अँ हुन्छ। अनि हाम्रो पासिबेको चाहिँ पहिलोपल्ट।
गर्दा हुन्छ।
यो फोन चाहिँ के गर्नु अरे?
चलान है।
आमा यो फोन चला भन्नुभएको छ, हेरौँ है त अब। यहाँ भोलि भिडियो बनाउने मसँग गोप्रो छँदैछ, खोइ त्यो के हो भनेर जाने बेलामा म जानेको छु। ल त्यही हो, धेरै भिडियो पनि के बनाउनु र हामीले अघि माछा समाएको भिडियो बनाइहाल्यो। अहिले हाम्रो पर फ्राई हुँदै होला हाम्रो माछा, होइन भाइ?
यो रासलाई हेर्दाखेरि यो त खाइसकिएला जस्तो लागेन मलाई त, साँच्चै
यति मात्र छ, त्यस्तो लाग्यो?
त्यस्तो त्यस्तै लाग्दैछ। ट्राई गरिहालौँ।
ट्राई गर्नु त च्याट्ट परेर। ल
त्यतिकै ऊ मात्रै हो क्या केही।
दामी थुक आउने गरी गर्नुभयो त। खाइसकिन्छ, टेस्ट पनि थाहा पाउनुभयो।
एकदम अर्ग्यानिक छ, खाँदै जाँदा सकिने रहेछ।
लास्टमा चाहिँ त्यसरी हो।
खाँदै जाँदा सकिन्छ, किनकि यसमा त्यस्तो केही मिसावट छैन। भर्खर आफैले पक्रेर ल्याएर बनाउनु लगाएर सुरु गरिँदैछ।
त्यही भएर यसले उ पनि गर्दैन, वाक्कै बनाउँदैन क्या। तर यो फ्राईमा अलिक पहिला रातोवाला फ्राई गरेको थियो होइन, यसपालि सेतो सेतो फ्राई गरेको छ।
खाइपुगेन होला।
तर अहिलेसम्म चाहिँ मैले यो चाहिँ फालेको छु है। ल हामी पासीसँग जस माछा अनि माछासँग मिलाएर यताउति यहाँ पाउने यसो स्पेसल स्पेसल चिजहरू खाइसकेको। अनि जहाँ फर्किनु पऱ्यो भनेको बाहिरपट्टि
फर्किने बेलामा ट्याक्क पानी परिदियो।
पानी परिरहेछ। यतिखेर त अब रक्सी खाँदै बस्नुपर्ने, खानु चाहिँ अब हामी चाहिँ रक्सी खाइँदैन।
पानीले थोरै त्यो यसो चेप्न भने किन।
यो ए है साथी त मैले सिकाउनु पर्ने। ए चेप्नु पनि किन यत्रो माया लगाएको छु।
अनि त्यो माला लगाउनु सकिगयो त अनि।
ल टक्कै। ल साथीहरू, हामी चाहिँ यो ललितपुर गोदावरी नजिकै रहेको सिरुपाते ट्राउट रिसोर्टमा आइसकेर यो माछा खाइहाल्यो। माछा अघि तपाईँहरूले देखिहाल्नुभयो, प्रकाश पासी र म चाहिँ आज यहाँ आएर जस माछा खाइयो। पहिला पनि माछा चाहिँ खाएको, तर प्रकाश पासीको फर्स्ट टाइम हो। जाउँ त घुम्ने ठाउँ पनि कहीँ छैन, यसो घुम्दै चिसो पनि खाएर आउँ भनेर माछा पनि खाइयो। दामी छ। तपाईँहरूलाई पनि ट्राउट माछा खानु मनपर्छ भने गोदावरी चाहिँ बडीखेल भन्ने ठाउँमा यो सिरुपाते ट्राउट रिसोर्ट भनेर छ। यहाँ दामी बनाउनुहुन्छ। अब पैसा चाहिँ अलिक महँगो पर्छ, एक केजीलाई लगभग 2000 समथिङ। ल साथीहरू त्यही हो, ट्राउट माछा तपाईँहरूलाई पनि खानु मन लागेको छ, काठमाडौँ बसेर ट्राउट माछा खानु मन लागेको छ, कहाँ पाउँछ होला भन्ने जस्तो लागेको छ भने चाहिँ ललितपुरको यो
यति नै हो। गोदावरी चार
गोदावरी चार बडीखेल भन्ने ठाउँमा सिरुपाते ट्राउट रिसोर्ट आउनुभयो भने दामी हुन्छ। सर्भिस पनि एकदम फास्ट है पासी भाइ, अति नै फास्ट, 15 मिनट पनि लागेन।
एकदम 15 मिनटमा त चट्ट।
अब आफै फिसिङ गर्नु मन लाग्छ भने, मैले जसरी नै फिसिङ गर्नु मन लाग्छ भने आफै आउने, फिसिङ पनि गर्ने, त्यसरी गर्न सक्नुहुन्छ। अनि पासिपेको एक्सपिरियन्स कस्तो भयो म सोध्छु।
यहाँ ठिकै रहेछ, राम्रै लाग्यो, मिठो लाग्यो। Short cut good fine चट।
अच्छा, म चाहिँ कहिले यसरी यो आइफोन चलाउनु पाउनु होला?
चलाउन
चलाउनु चला
मन पर्दैन कि क्या हो? चला नै
चला। ल त्यही हो साथीहरू, बाहिरपट्टि चाहिँ यस्तो मौसम यस्तो छ, अनि के भन्ने, पानी परिरहेछ। त्यही हो, अब हामी जान्छौँ बिस्तारै बिस्तारै। गएको भिडियो त सायद बन्दैन होला, बनिहाल्यो भने त ओके छ, बनेन भने यस्तै यस्तै हो। ट्राउट माछा खानु मन लाग्छ भने यतातिर आउनु होला, दामी पाउँछ, मिठो हुन्छ, मिठो भइहाल्छ, मिठो त हुने कुरो भइहाल्यो। सर्भिस चाहिँ बबाल छ, त्यो माछा नमिठो त होइन नि होइन, तर यो माछा मिठै हुन्छ होला यत्तिकै पनि है बाजु।
धेरै राम्रो मिठो।
ल टाटा बाई बाई। आजको अब बाटोमा भिडियो भयो भने भइहाल्यो, भएन भने आजको भिडियो यति नै हुन्छ है त। अहिलेलाई चाहिँ बाई। अब हामी लाग्यौँ,
यी छोडेर चाहिँ भनेको मानिरहेछन्, यो पनि गोजीमै राख।
बाई बाई बुनु। के नाम हो तिम्रो? रश्मि तामाङ। सुँगेर झिङ्छु।
यसो दुई चार रुपियाँ टिस्यु दिए पनि त यसो बाहिर भन्नु पनि मिठो हुन्थ्यो।
माइकमै बोलेको भए राम्रो हुन्थ्यो कि हो। ल अब हामी निस्किन्छौँ।
यतातिर हो यो पार्किङ एरिया यो। म त लाउने जे पनि हुनसक्छ। बास्तो ठ्याक्कै पहाडको फेदीमा छ यो चाहिँ सिरुपाते ट्राउट रिसोर्ट। हामी चाहिँ अलिक अध के भन्छ त्यो अध अर्कै खालको टाइममा आइयो पछाडि के
अगाडि हौ। दिउँसै।
दिउँसै
रातमै
आउनु पर्ने त अहिले हो। दुई पछि खतरा देख्नु भयो नि त यार।
नगर्न जुन हो अन्तिममा चाहिँ जुन हो, जुन हो।
जाउँ न हौ। अब गोजीमा 100 रुपियाँ बोकेर 4000 जतिको खानेकुरा खायोभरि कि मै तिरौँ भनेर धाक दिने मान्छे पनि हामी नै हो फेरि।
मै परेँ।
ल आजको भिडियो यस्तै नै भयो। हामी यहाँ आएको थियौँ, अब फर्किनु लागेको, बाटोको भिडियो बन्दैन। आजलाई यति नै, टाटा बाई बाई।